हामी सम्पूर्णको लागि जो युएईमा बसोबास गर्नुहुन्छ, जुन पनि कन्ट्रीको मान्छेहरूको लागि युएई सरकारले जो गरेको निर्णय छ त्यसको लागि र तपाईँ हामी सबैको खुसीको लागि मैले यो न्युज तपाईँहरूलाई म कुनै पनि अब माध्यममा तपाईँहरूलाई जो न्युज हेर्नुहुन्न, यताउति हेर्नुहुन्न, जस्तो फेसबुकमा हेर्नुहुन्न, यताउति हेर्नुहुन्न, जसलाई अरबी ल्याङ्ग्वेजहरू आउँदैन, त्यसको लागि म विशेष जानकारी दिन लागि म तपाईँलाई यहाँ अहिले उपस्थित भएको छु। युएई सरकारले अहिले भर्खरै नयाँ निर्णय लिएको यो कोभिड-19 को लागि जो जति पनि कोरोना भाइरसले गर्दाखेरि अब तपाईँलाई थाहै छ कसरी हुन्छ, रुममा बस्नु आफू सेफ रहनु, जसरी हुन्छ आफू सेफ रहनुहोस्। अहिले युएई सरकारले जो मार्च 2020 मार्चदेखि जसको भिजा भ्याइएको छ त्यसलाई डिसेम्बरसम्मको लागि युएई सरकारले अटोमेटिक रिन्युअल गर्ने भन्ने निर्णय लिएको छ। तपाईँलाई म दुईवटा, एउटा हिन्दीमा छ र एउटा उसमा छ, अरबीमा छ। म तपाईँलाई सानो क्लिप तपाईँलाई देखाउने छु, त्यसपछि म बाँकी फेरि तपाईँलाई विशेष जानकारीको लागि म तपाईँलाई फेरि भन्नेछु।
اعتبار إقامة الوافدين سواء كانوا متواجدين داخل الدولة أو خارجها سارية المفعول حتى نهاية ديسمبر من هذا العام، متى صادف تاريخ انتهائها بعد الأول من مارس 2020، ولا يترتب على بقاء الأجنبي خارج الدولة مدة تتجاوز 6 أشهر اعتبار إقامته لاغية. ثانيا، بالنسبة لحملة التأشيرات وأذونات الدخول المتواجدين داخل الدولة، تعتبر تأشيراتهم وأذونات دخولهم سارية المفعول حتى نهاية ديسمبر من هذا العام، متى صادف تاريخ انتهائها بعد الأول من مارس 2020. ثالثا، اعتبار جميع بطاقات الهوية المنتهية في الأول من مارس لهذا العام سارية المفعول لغاية نهاية ديسمبر 2020.
दोस्तों, कैसे हो, खैरियत से हो? जिसका विजिट वीज़ा और एम्प्लॉयमेंट वीज़ा कंट्री के अंदर जो एम्प्लॉयमेंट वीज़ा है या कंट्री के बाहर विजिट वीज़े जो कंट्री के अंदर आए हैं, 1 मार्च से एंड ऑफ दिसंबर तक ऑटोमेटिक जो है वो रिन्यू हुए हैं। एमिरेट्स आईडीज, एमिरेट्स जो आईडी है वो भी ऑटोमेटिक रिन्यू हुए हैं। और ये ऑर्डर निकला यूएई गवर्नमेंट से, सआदत अमीद खमीस अल-काबी, उसने ऑर्डर दे दिया है और ये जो है सब रिन्यू हुए। तो इस पे गम नहीं करो, अपने घरों में बैठो, कानून का एहतराम करो, बाहर नहीं जाओ, जमा नहीं हो जाओ। कितने लोग अभी पकड़े गए लास्ट ऑर्डर पे और उन लोगों का 1 लाख दरहम गरामा है और उन लोगों को जेल है। जब तक जेल खत्म हो जाएगा तो उन लोग डिपोर्ट हो जाएंगे, दोबारा अलाउड नहीं हो जाएंगे यूएई में आने के लिए। तो ये न्यूज़ तुम लोगों के लिए।
गाइस, तपाईँले देखिसक्नुभयो, एउटा हिन्दीमा छ, एउटा अरबीमा छ। कोही पनि यहाँ युएईमा हुनुहुन्छ या तपाईँहरू तनावमा हुनुहुन्छ, आज मेरो भिजा भ्याइयो, अब म के गर्ने, मैले कसरी रिन्युअल गर्ने, अब म कहाँबाट पैसा ल्याउने, हरेक चिजको तनावमा हुनुहुन्छ भने चाहिँ अब तपाईँ तनावमुक्त हुनुहुन्छ। युएई सरकारले जुन लिएको छ यो जुन भिजा रिन्युअलको लागि बाहिर जति पनि तपाईँहरू यहाँ हुनुहुन्छ, जस्तो एम्प्लोइमेन्ट भिजा छ, तपाईँहरू कम्पनीको एम्प्लोइमेन्ट भिजा भ्याइएको छ भने चाहिँ तपाईँ टेन्सन नलिनुहोस्। मार्चभन्दा पहिलाको होइन, मार्चदेखि पछिको जति पनि तपाईँको भिजा भ्याइएको छ त्यसको लागि युएई सरकारले यहाँको जुन गभर्मेन्टले छ एकदम राम्रो काम गरेको छ तपाईँ हामी सम्पूर्णको लागि। अनि कसैको पनि भिजिट भिजा छ, भिजिट भिजा भ्याइयो अब म के गर्ने भन्ने तनाव हुन्छ भने चाहिँ सबैको लागि हो, तपाईँ ढुक्क हुनुहोस्। अबको जो मार्च 2020 मार्चदेखि 2020 डिसेम्बरसम्मलाई यहाँको गभर्मेन्टले अटोमेटिक भिजा रिन्युअल गर्ने भन्ने जो न्युज छ तपाईँले अलरेडी देखिसक्नु भएको छ। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नुको लागि please do like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Thank you.